भयौँ, कार्यनीति फेऱ्यौँ भनेर गगन थापाजी पार्टी सभापति भएर आउनुभयो। एमाले पनि महाधिवेशन गरेर केपी ओलीलाई नै अध्यक्ष बनाएर आयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी कहीँ बज्नेवाला छैन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। तपाईँहरू बालेन शाह झापामा हार्ने, रविजी चितवनमा हार्ने, भूपदेव शाह तपाईँको भूपदेव शाहको केन्द्रको मान्छे भूपदेव शाह उहीँ भीमरावलसँग हार्ने अथवा अछाममा हार्ने त्यस्तो सम्भावना छ अरे हो?
सर, प्रतिपक्षले के भन्छ भने, प्रतिस्पर्धीले के भन्छ भन्दा म जित्छु नै भन्छ।
होइन त, माहौल पनि त देखियो नि त, काङ्ग्रेस एमालेको पक्षमा माहौल देखियो अहिले।
होइन, सुन्नुहोस् सर, सुन्नुहोस्, तपाईँहरूले हजुरले नै थाहा छ उनीहरूको माहौल कस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल कस्तो छ। अहिले बालेन्द्र शाहज्यू सबैतिर घुम्नु भएको छ, साउथ मुभीको हिरो जस्तो क्रेज भइरहेको छ उहाँलाई। मान्छेले सायद टिकट काट्ने भएको जति पनि टिकट काट्थ्यो होला, त्यस्तो माहौल छ।
उहाँ हिरो नै हो, पोलिटिसियन होइन भनेर भन्छन् क्या।
होइन ओ
बालेन शाह हिरो नै हो, तर पोलिटिसियन होइन।
पोलिटिसियन हिरो उहाँ सर, हिरो चाहिँ अरू हुनुहुन्थ्यो, उहाँ चाहिँ पोलिटिसियन हिरो हो अहिलेको लागि।
बालेन शाह पोलिटिसियन हिरो हो।
हजुर हो,
भावी प्रधानमन्त्री बन्नुहुन्छ बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट?
100% बन्नुहुन्छ। र तमाम युवाका ढुकढुकी, जनताका ढुकढुकी र देश विदेशमा हुनुभएका सम्पूर्ण नेपालीका ढुकढुकी हाम्रा आदरणीय सभापति रवि लामिछाने र बालेन शाहज्यूले अब एकल सरकार चलाएर 5 वर्षमा जनताका दुःख पीडा मर्काहरूलाई चाहिँ समस्याको समाधान गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। त्यसपछि फेरि यिनीहरूले राम्रै काम गर्दै गयो भने अब यो सरकार तपाईँको 20 वर्षको सरकार हो। किन भन्दा इन्डियामा पनि हेर्नुहोस्, काङ्ग्रेसलाई भाजपाले सुताए जस्तै अब नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दललाई सुताउनेवाला छ।
के चाहिँ गर्नुहुन्छ बालेन शाह प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ उहाँले?
हामीले
काठमाडौँको 3 वर्ष उहाँले पाएको जिम्मेवारी, 5 वर्षको जिम्मेवारी पुरा गर्न सक्नु भएन। लोभ लागेर उहाँ पार्टी राजनीतिमा हाम फाल्नुभयो। पहिला पार्टीलाई गाली गरेको एकजना मेयर जसले आफ्नो 3 वर्ष कार्यकाल बिचैमा छोड्नुभयो, 5 वर्ष कार्यकाल पनि बिताउनु भएन, अनेक गफ लगाउनु भयो, काठमाडौँ महानगरपालिकालाई सफा गर्छु, फोहोर व्यवस्थापन गर्छु, ट्राफिक व्यवस्थापन गर्छु, केही सिनको भाँच्न उहाँले सक्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्री बनाएर के दिन्छ जनतालाई?
सर हजुरले भन्नुभयो सिन्को भाँच्नु भएन भन्नुभयो। जब हावा हल्लिन्छ नि अनि पात के भन्छ, हावा जब हावा चल्छ अनि पात हिल्लिन्छ। काठमाडौँमा बालेन शाहले के गर्नुभयो कसो गर्नुभयो भन्दा नेपाली जनतालाई प्रश्न थाहा छ। नभएको कुरा उहाँले गर्नुभएको छ, पार्किङलाई व्यवस्थित गर्नुभएको छ। फेरि काठमाडौँ भनेको अलरेडी बनेको ठाउँ, यहाँ तपाईँको फोहोर व्यवस्थापन गर्नुभएको छ। धेरै कुरा गर्नुभएको कारणले गर्दा उहाँ चर्चामा आउनुभयो। राम्रो काम गरेको बापत उहाँले अहिले प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब देशलाई धेरै धेरै ठुला ठुला काम सर उहाँलाई डिमान्ड भयो, उहाँको डिमान्ड भयो, आउनुभयो।
तर 5 वर्ष कार्यकाल चलाउन सक्नु भएन, जनतालाई धोका दिनुभयो।
जनताले उहाँलाई डिमान्ड, प्रधानमन्त्रीको डिमान्ड दियो, त्यही भएर आउनुभयो। अब 5 वर्षमा उहाँले धेरै ठुला ठुला काम गर्नु पर्दैन, सुशासनलाई व्यवस्थित गर्नुपर्छ, भ्रष्टाचारीहरूको अन्त्य गर्नुपर्छ, अनि त्यसपछि चाहिँ 5 वर्षपछि अरू काम गर्नुपर्छ। यो देश बिग्रेको भनेको भ्रष्टाचारले गर्दा बिग्रेको, सुशासन छैन। जस्तै म एउटा सानो काम गर्न गयो भने त्यहाँ घुस नदिएर हुँदैन।
बालेन शाहले सुशासन ल्याउनुहुन्छ,
यो ल्याउनै पर्छ, ल्याउनै पर्छ। यदि सुशासन राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सकेन भने 5 वर्षपछि धेरै गाह्रो हुन्छ। जस्तो
तर बालेन शाहको छाँटकाँट त राम्रो देखिएन नि त, छाँटकाँट राम्रो देखिएन नि त।
सर छाँटकाट जब हजुरले सुन्नु सर, जब परीक्षा सुन्नु सर, सुन्नु हजुरलाई भन्छु, जब इक्जाम हामीले दिनुपर्छ रिजल्ट आइसकेपछि थाहा हुन्छ सर, पास हुने कि फेल हुने।
उहाँ व्यापारी बिचौलियाको गाडी चढेर हिँड्न थाल्नुभयो अहिलेबाट, होइन त? सङ्केत त उहाँको त्यस्तो देखियो नि त, व्यापारी बिचौलियाको गाडी चढेर हिँड्न थाल्न सक्नुभयो उहाँले, यसको जवाब छ तपाईँहरूसँग?
सर सुन्नु न, हिजो उहाँ कसरी चढ्नुभयो, उहाँले नचढ्नु पर्थ्यो, चढ्नुभयो, एउटा मिस्टेक भयो, मान्छे भएपछि मिस्टेक हुन्छ। त्यो व्यापारीले दिएको प्रलोभनलाई उहाँले चाहिँ अस्वीकार गरिसक्नुभयो। अब यो देशमा देशले अधिकांश चाहेको भनेको जब जेनजी आन्दोलन भयो त्यसपछि चाहिँ डिमान्ड भनेको बालेन शाहको एकदम धेरै डिमान्ड भयो। अब कसैले पनि रोक्न सक्दैन बालेन शाहलाई प्रधानमन्त्री हुनुको लागि।
तर उहाँ अब व्यापारी बिचौलियाको कब्जामा परिसक्नुभयो। अब एमालेको कुरा गर्ने हो भने त उहाँ विदेशी दलाल हो भनेर एमाले भनि नै रहेको छ। विदेशी दलाल पनि उहाँकै ट्याग लगाएकै छ। व्यापारी बिचौलिया कालोबजारीहरूको ट्याग पनि उहाँलाई लागि नै हाल्यो। गाडी चल्नु मालपानीको गाडी चढ्नु नै भयो। के चाहिँ गर्न सक्नुहुन्छ, के फरक हो अब शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली र बालेन शाहमा के फरक हो?
सर मैले सर फरक धेरै छ सर। एक त उनीहरूबिच उमेरको पनि फरक धेरै भइसक्यो, उनीहरूले पनि अवसर पाएका हुन्। ल शेरबहादुर देउवा पनि 5 प्रधानमन्त्री बन्नु, उनी केपी पनि बन्नु, प्रचण्ड पनि बन्नुभयो। उनीहरूले राम्रो काम गरेको भए बालेन शाहहरू, रवि लामिछानेहरू आउनु नै पर्दैन थियो। उहाँले गर्न नसकेर नै बालेन शाहको इन्ट्री भएको छ। 5 वर्ष तपाईँ एकचोटि हेर्नुहोस्। म त फेरि के भन्छु भन्दा नेपालभरि भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विदेशमा भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम राम्रो क्रेज भइरहेको छ। 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ, एकचोटि भोट दिउँ, उनीहरूलाई इक्जाम दिन दिउँ। उनीहरूले राम्रो काम गर्यो भने उनीहरू जनतालाई फेरि अनुमोदन गर्छ, यदि राम्रो काम गर्न सकेन भने फेरि जनताले उनीहरूलाई फेल गराइदिन्छ। अब जनता जनार्दन छन्, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ, 5 वर्ष कार्यकाल दिउँ, 2/3 सरकार दिउँ, त्यसपछि गर्न सकेन भने त्यसपछि हजुरले भन्नु होला के गरेन कसो गरेन, 5 वर्षपछि क्वेसन गर्ने सर। यो जुन गर्दै हुनुहुन्छ नि 5 वर्षपछि गर्नु होला यो क्वेसन।
हस्, thank you.
Thank you sir. हस्, thank you.
हुन्छ, ल भयो, भइसक्यो। सर नमस्कारहरू, यहाँको परिचयसहित।
हजुर, म रोहित लामिछाने, लखन शहीद लखन गाउँपालिका, वार्ड नम्बर 9, गोर्खा।
गोर्खा।
हजुर,
तपाईँहरू गोर्खाबाट आज रासोपामा प्रवेश गर्न काठमाडौँ आइपुग्नुभयो।
होइन प्रवेश होइन, हामी माटै रासोपा हेर्नुहोस्, रासोपा जहिले जन्म्यो तहिलेदेखि नै हामी रासोपा। पहिला त हो, पहिला अरू अरू पार्टीमा थियौँ, अरू पार्टीको काम कर्तव्य त्यो हामीलाई चित्त बुझेन। हामीले पठाएर जितेको साथीहरूलाई हामीले पछि उहाँहरूलाई नै चिनिएन, त्यस्तो अवस्थाहरू हुन गयो।
ए,
त्यसले गर्दाखेरि अब अहिले रविजी आउनुभएको छ, अब उहाँले केही गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
रवि लामिछानेले देश बनाउँछन् भन्ने तपाईँलाई विश्वास छ,
हजुर, हामीलाई पूर्ण विश्वास छ, उहाँले गर्नुहुन्छ।
तर रवि लामिछानेले प्रधानमन्त्रीको क्यान्डिडेट त अर्कै सार्नुभयो बालेन शाहलाई,
होइन, त्यो त उहाँको पहिला त आफ्नो आफ्नो भनौँ न तपाईँको स्वइच्छाले आफूभन्दा पनि अझै चाहिँ राम्रो मान्छे, उहाँलाई चाहिँ पदको चाहिँ लोभ छैन नि, राम्रो मान्छे चाहिँ अब पार्टीमा चाहिँ भित्याउन पाएदेखि हाम्रो क्रेज अलिकति चाहिँ बढ्थ्यो र हामीले चाहिँ अब सजिलो तरिकाले हाम्रो जनताहरूलाई चाहिँ आकर्षण गर्न सक्छौँ भन्ने चाहिँ अब विश्वासले उहाँले चाहिँ एक स्टेप कम भएर पनि राम्रो मान्छेलाई अगाडि सारौँ भन्ने चाहिँ चाहना हो। र
भने रवि लामिछानेले त्याग गरेको भन्ने तपाईँको बुझाइ।
हजुर हजुर, रवि लामिछाने भनेको त उहाँलाई पद चाहिएन, उहाँलाई चाहिँ अब पद चाहिएन, काम गर्ने देशलाई चाहिँ अब निकास दिने, देशमा काम गर्ने मान्छे चाहिँ चाहियो।
तर रवि लामिछानेले त मुलुकले,
उहाँले त्यही खोज्नुभयो र बालेन शाहलाई अगाडि बढाउनु भयो र उहाँले पनि गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
तर रवि लामिछानेलाई पनि त देशले एकचोटि प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने त धेरै लागेको छ नि, किन पछाडि हट्नुभयो भन्ने मान्छेहरूले विभिन्न आशंका गरेका छन्, कतै मुद्दा भएर त होइन भन्ने छ नि, के भन्नुहुन्छ?
हजुर, प्रधानमन्त्री भन्दा नि देशलाई निकास कसरी दिने भन्ने कुरो आयो। प्रधानमन्त्री नै देशको ठुलो कुरो होइन, काम गर्न पर्यो, नेपालमा काम गरेर देखाउन पर्यो, कसले काम गर्न सक्छ त्यो व्यक्ति चाहियो भन्दा
बालेन शाहले काम गर्छन् सक्छन् भन्ने विश्वस्त हुनुहुन्छ तपाईँहरू?
पर्खर हेर, पर्खर हेर।
पर्खर हेर, काठमाडौँमा त उहाँले 4 वर्ष त मेयर चलाउनु भयो नि, के विकास गर्नुभयो काठमाडौँमा बालेन शाहले?
अब त्यसैको चाहिँ अब उहाँले चाहिँ अब त्यस्तो हामीले सोचे जस्तो चाहिँ काम त गर्नुभएको होइन, तैपनि मलमपट्टि चाहिँ लगाउनु भएको छ। खाल्टाखुल्टी पनि पुर्न नसकेको अवस्थाको पहिलाको अवस्था कहिले गरेको थियो भनेदेखि अहिले चाहिँ अलिकति ऊ बेलाको भन्दा अहिले सफा सहर बनाउनु भएको हुनाले उहाँप्रति हामीलाई चाहिँ विश्वास छ उहाँले गर्नुहुन्छ भन्ने। तैपनि पर्खर हेर हामी हेर्छौँ, एकचोटि चाहिँ नि रवि बालेन उहाँहरूलाई चाहिँ हेर्ने धोको छ, उहाँको विकास उहाँहरूले विकास गरेको हेर्ने धोको छ।
हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।
हस्, ल ल ल।
मन धन भगवान् दाइना हुन् बाबुहरू सबैलाई सोचे पुगोस्।
के भन्छन् रे सुन्नु, कसैले भत्ता दिने त एमाले हो नि भनिहाल्यो भने के भन्नु भने भत्ता दिने एमाले होइन, हाम्रो कर्क सरकारले नीति ल्याएको मात्रै धेरै ठाउँमा एमाले दिएको भन्ने हुन्छ क्या।
मैले त त्यही भनेको छु, त्यही भनेको छु बाबु। त्यो भने त नि खाली सभा पनि भन्छ।
आमा नमस्कार, यसो बोलाउन आज
म बोले हो राजा, अब
बोल्नु न बोल्नु।
के हो
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएको छ,
आ हो घन्टीमा स्वतन्त्र पार्टीमा आ हो। जय कल्याण होस् बाबुहरूको, जितुन सयमा सय, सयमा सय जितुन बाबुहरूले।
तपाईँ
बुढेसकालमा तपाईँलाई केले छोयो यो पार्टीमा आउने? केले नसा ला बुढेसकालमा? यो नसा के को ला बुढेसकाल?
परिवारै भएर, परिवारै नछोडिए आफ्नो परिवार स्वर्ग जाने
परिवारले छोयो। अब स्वर्ग जाने बेलामा किन यस्तो नसाले छोएको तपाईँलाई यो? फेरि रविलाई चिन्नुहुन्छ तपाईँले?
छोरछोरीलाई चिनिया छैन बाबु। घन्टी घन्टी रविलाई गर्न त चिताउनेले चाहिँ उत्पातै गरे हो है, हामीले चाहिँ त्यति चिनिए होइन, अब चिन्ने बाबुको जयका जय बालेनजीलाई त मेरो छोरो भन्छ आमा, छोरा भन्ने यस्तो जन्मिने हो, 10वटा जन्मिने भने स्वर्गै बनाउँथ्यो नेपाल भन्थ्यो मेरो छोरो।
बालेनजीलाई चिन्नु भएको छ?
त्यही छोराले भने सुने हो मैले, पछत्तै देखेँ नि छैन, नाम मात्रै सुने।
बालेनको नाम मात्रै सुन्नु भएको छ, रविको पनि नाम मात्रै सुनेको छ।
तर यहाँ यो गन्ध बनायो छोरो रहेछ जन एक्लै त गऱ्यो भने अब के गर्ला जितो भने भन्ने सुने हो बाबु, मैले देखेँ।
काठमाडौँ गनाउन छोड्यो बालेनजी आएपछि तपाईँले फिल गर्नुभएको छ त्यस्तो कुरा?
हो त, हो त, हो, मेरो बाबुले भनेर थाहा पायो मैले। मेरो बाबु यहीँ ठमेलमा छ, छोरो भने त्यस्तो जन्मिन पर्छ भन्छ मेरो छोरो, त्यसो भएर थाहा पाएँ, त्यही भएर थाहा पायो मैले।
हो, बालेन जस्तो। ल
त्यही भएर यो पार्टीमा घन्टीमा भोट माग्न आउनु भएन आमा।
त्यो बाबुले नि जितोस्, जय कल्याण होस्, सबैलाई राम्रो होस्।
तर तपाईँले भेट्नु भएको छैन बालेनलाई, तर जित्नुपर्छ भन्ने तपाईँको मान्यता भनेपछि तपाईँको भोट अब बालेनलाई नै जाने भयो।
देखेँ जित्नुपर्छ भन्ने छ मलाई।
नेपालको प्रधानमन्त्री हुँदैछन् बालेन, तपाईँ खुसी हुनुहुन्छ?
दिने म धेरै खुसी, धेरै खुसी हुन्छु।
ए हस्, धन्यवाद।
सर नमस्कार। हजुर,
नमस्कार।
तपाईँ घन्टी बजाउनु घन्टी घर आइपुग्नुभयो आज।
हजुर, आज घन्टी बजाउन नै घन्टी घर आइयो।
चुनाव पछि पनि बजाउनुहुन्छ कि चुनाव अगाडि मात्रै बजाउने हो घन्टी?
यो अब निरन्तर चुनाव अघि पछि भन्ने कुरै होइन, निरन्तर हुन्छ बच्चा। अब
निरन्तर घन्टी बजाउनुहुन्छ। तपाईँ त आज मात्रै पार्टीमा प्रवेश गर्नुभएको छ, यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो परिचय सहित बताउनुहोस् न।
ए नमस्कार, म उत्तर कुमार श्रेष्ठ, शहीद लखन गाउँपालिका, वडा नम्बर 8 बुङकोट, गोर्खा। म अब तपाईँले चाहिँ परिचय भनिहाल्नुभयो। म यहाँभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आबद्ध थिएँ करिब करिब 25 वर्ष र त्यो पछि अब अहिले नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ म रहेन। त्योभन्दा नेकपा माओवादी केन्द्रमा हुँदाखेरि नेकपा माओवादी केन्द्रले गरेको व्यवहारहरू देखेर म तिनीहरूसँग एकदम विद्रोह गरेर नै भनौँ म बाहिर निक्लेँ।
नेपाली कम्युनिस्ट पार्टीमा तपाईँको जिम्मेवारी के थियो?
म नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ गाउँपालिकाको सचिवालय सदस्य हुँदै म नेवा मुक्ति मोर्चाको केन्द्रीय सदस्य थिएँ नेपाल के अरे माओवादी केन्द्रमा। र पछि म त्यो विद्रोह गरेर मैले चाहिँ फेरि नयाँ पार्टी चाहिँ दर्ता गरेको थियौँ हामीले। यसमा समुन्नत नेपाल पार्टी भनेर चाहिँ पहिला दर्ता गऱ्यौँ।
ए, बाबुराम भट्टराईसँग हुनुहुन्थ्यो?
बाबुराम भट्टराई होइन, सर्वेन्द्र खनाल सभापति हुनुहुन्थ्यो।
ए,
त्यो समुन्नत पार्टीको म सहमहामन्त्री, समुन्नत
समुन्नत पार्टीको सहमहामन्त्री।
म महामन्त्री हुँदै हामी अहिले राष्ट्रिय परिवर्तन पार्टीमा हामी आबद्ध थियौँ। म एक हिसाबले गोर्खाको क्षेत्र नम्बर 1बाट उम्मेदवार पनि केही छिन दर्ता गरेर मैले जितेको व्यक्ति हुँ।
यसपालि हार्ने देखेर फिर्ता लिनुभयो,
यसपालि हार्नेको कुरा होइन, तपाईँले प्रश्न गरेको अलिक मिलेन जस्तो लाग्यो। यो देशमा सुशासनको निम्ति जसले सुशासनको निम्ति यहाँ लड्न खोजिरहेको छ त्यो पार्टीलाई सघाउनु पर्छ भनेर चाहिँ म यहाँ आएको हुँ।
सुदन गुरुङ गएपछि गर्नुभयो।
कुरा बुझ्नुभयो? हार्नलाई हार्ने जित्ने ठुलो कुरो होइन, कुरा बुझ्नु भएन। देशको रक्षा गर्नको लागि पनि यो देशमा चाहिने एउटै पार्टी मात्रै को रहेछ भन्ने कुराहरू चाहिँ देखाउनलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर चाहिँ यहाँ म आएको हुँ। कुरा बुझ्नु?
अनि गोर्खामा त नेपाली कम्युनिस्ट पार्टीको लाल किल्ला भन्छन्, तपाईँ फेरि त्यता आउनुभएछ।
यता सुन्नुहोस्, योभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादीको लाल किल्ला थिए, नेपाली काङ्ग्रेसका थिए होला, अथवा 2-4 हजार हुने के अरे एमाले नि मेरै लाल किल्ला भन्थे होला। यो कुराहरू छोडिदिनुहोस्। अहिले लाल किल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको लाल किल्ला दुईवटा क्षेत्रबाट हुँदैछ, यसलाई ढुक्क हुनुहोस्।
होइन, गोर्खाबाट क्लिन स्विप गर्छ रासोपाले।
किनभने यस एकदम 100%। म किन यहाँ आज यहाँ तपाईँबाट एउटा म कुनै पार्टीको एउटा सहमहामन्त्री भइरहँदाखेरि
प्रचण्डले चुनाव जितेको क्षेत्र हो नि 2 नम्बर त फेरि हाम्रो।
यता सुन्नुहोस्, तपाईँले प्रचण्डको कुरा नगर्नुहोस्। अहिले प्रचण्ड तपाईँको चाहिँ आफ्नो स्थानमा होला, उहाँ म उहाँलाई त धेरै मैले अपमान गर्नु त मैले जाने म गरिनँ, म उहाँलाई सम्मान नै गर्छु। यो देशको चाहिँ परिवर्तन ल्याएको पार्टी हो। तर मैले तर भने है, तर उहाँ जस्तो छेबारो जस्तो व्यक्ति आज गोर्खामा लडिरहेको जितेको व्यक्ति उहाँले त दम थियो भने उहाँले चाहिँ प्रचण्डले गोर्खाबाट लड्ने क्षमता राख्नु पर्थ्यो। आज उहाँले यहाँभन्दा पहिला 26,000 मत ल्याएर जित्नु भएको थियो, अहिले उहाँको मत भनेको 8,000 पनि आउनु थिएन। अनि त्यो लज्जास्पद हारले यहाँ जानुपर्ने छ र के अरे लड्नुलाई चाहिँ प्रचण्डले लड्थ्यो र लड्थेन, ऊ धेरै बाठो मान्छे हो। त्यसैले प्रचण्डले चाहिँ यति उति भनेर चाहिँ नभन्नु होला। तर प्रचण्ड गइसक्यो, हिजोको प्रचण्ड होइन आजको प्रचण्ड। उहाँ कोल्याप्स, उहाँले माओवादी केन्द्रलाई कोल्याप्स गरेर गएको, युद्ध लडेर 10-10 वर्ष युद्ध लडेको पार्टी आज माओवादी केन्द्र कहाँ गयो?
अब के त
माओवादी भन्ने नामै छैन त। तपाईँले अब फेरि प्रचण्डलाई नै सोधिरहने। मैले ल भन्नु।
अब फागुन 21 मा चुनाव हुँदैछ, रासोपाले कति सिट जति ल्याउला, के छ तपाईँको आकलन?
अब यस्तो म चाहिँ एउटा पूर्व सुरक्षाकर्मीको केन्द्रीय उपाध्यक्ष पनि हो। म सङ्गठन बनाउनलाई यो सङ्गठनमा चाहिँ एउटा स्वतन्त्र सङ्गठन भएकोले म विभिन्न जिल्लाहरू घुमेर आउँदैछु भर्खरै मात्रै पनि। लगभग अब मेरो आफ्नो एलायन्स मिल्छ मिल्दैन त्यो चाहिँ थाहा भएन। म त्यति त बौद्धिकता त होइन, म त्यति त घमण्ड त गर्दिनँ। जहाँसम्म लाग्छ रासोपाले समानुपातिक र चाहिँ प्रत्यक्षमा 135 सिट नगाउँछ।
तर झापा 5बाट त एमाले र काङ्ग्रेसले गठबन्धन गरे, बालेन शाहलाई हराउने भनेर लागिसके।
एमाले
तपाईँ कहाँ हुनुहुन्छ 165 आउँछ भन्ने?
भने को? एमालेको उम्मेदवार को? होइन, झापा 5 एमाले उम्मेदवार को?
केपी शर्मा ओली चिन्नुहुन्न?
केपी शर्मा ओली यो देशको अराजक व्यक्ति, मैले चिनेको चाहिँ यो देशको अराजक व्यक्ति। उहाँ जस्तो व्यक्तिले एउटा चाहिँ बोल्ने शैली हेर्नुहोस् त, उहाँको व्यवहार हेर्नुहोस्। केपी शर्मा ओलीको चाहिँ तपाईँले व्यवहार देख्नुभयो भने सायद मलाई लाग्छ अहिले उता बस्ने 5 वर्षको नानीको जति बुद्धि नभएको व्यक्ति हुन् केपी शर्मा।
केपी ओली बुद्धि नभए मान्छे यो मुलुकमा आज।
मैले भने तपाईँले केपी
तीनचोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छेलाई कसरी तपाईँले त्यो भन्नु?
ल मलाई यो गालीको वर्षा त यहाँ आउँछ। अब यहाँ हेर्नुहोस्, मैले प्रधानमन्त्रीको कुरा होइन, तपाईँले उहाँले गरेको व्यवहार, आज चाहिँ उहाँले बोलेको कुरा तपाईँले चाहिँ कतिको सुन्नु भएको छ। महोत्तरी र चाहिँ धनुषा फोहोरी जिल्ला, उहाँले लगभग 4 चोटि प्रधानमन्त्री भएकोले व्यक्तिले, एउटा चाहिँ त्यो नेतृत्व लिएको व्यक्तिले महोत्तरी र चाहिँ धनुषा देखेन चाहिँ, त्यति फोहोर थियो त उहाँले सफा गर्नु सक्नु थिएन, त्यो क्षमता थिएन। अर्को मैले भिडियो हेर्दै थिएँ, के अरे डक्टरहरू त्यो पढेर चाहिँ यो एउटा चाहिँ सामान्य पढेको हो, यसले केही पनि होइन डक्टर भनेर चाहिँ यति तलको निच निच शब्दहरू प्रयोग गर्नुभएको छ। उहाँ जस्तो व्यक्ति केपी शर्मा ओलीलाई भोट हाल्ने मान्छेले, मैले भनेको छु बारम्बार, म यहीँबाट न उहाँहरूलाई चाहिँ केपी शर्मा ओली र नेपाली काङ्ग्रेसलाई भोट हाल्नेले एकचोटि होइन 10 चोटि सोधिदिनु होला। ती जेनजी भाइ बहिनीहरूको तस्बिर हेर्नु होला, ती भाइ बहिनीहरू चाहिँ आज चाहिँ स्कुलको ड्रेसमा चाहिँ ड्याङ ड्याङ गोली खाएर त्यो
अनि त्यो त बालेन शाहले उचालेको भन्ने छ नि त, कहाँ बोल्न दिनु
बालेन शाह खै होइन, तपाईँहरूले चाहिँ यो बुझेर प्रश्न गर्नुभयो कि नबुझिकन भयो?
होइन भन्ने आरोप छ नि त, आरोप था
तपाईँहरूले चाहिँ यसलाई चाहिँ ट्रुन नबनाइदिनु होला प्लिज। तपाईँहरूले चाहिँ यो शब्द जुन के उचाल्नलाई चाहिँ तपाईँले अलि चाहिँ उत्तेजित ल्याउनलाई चाहिँ के प्रश्न गर्दै हुनुहुन्छ होइन भने बालेन शाह बालेन शाह एउटा कार्यकारी यसर स्ट्याटस
होइन। ल होइन, उत्तेजनाको कुरै भएन। तपाईँले ओलीलाई आरोप लाउँदै गर्दा त स्ट्याटस त लेखा हो नि, तपाईँलाई थाहा छ नि त, थाहा होला नि, भर्खरै 3 महिना भएको छ।
त मैले नि लेख्छु, के अरे अब उसले के अरे महेश बस्नेतको कुरा हेर्नु न, महेश बस्नेतलाई तपाईँले किन सुन्नुहुन्न यो कुरा? महेश बस्नेतको जस्तो चाहिँ स्ट्याटस, महेश बस्नेतले जस्तो बोलेको कुराहरू तपाईँले चाहिँ यहाँ यो खिचेर जनताभरमा पुर्याइदिनुहोस्। मेरो त मेरो भन्नु केही छैन हेर्नुहोस्। तर बालेन शाह न यो देशको कार्यकारी हो, एउटा नगरपालिकाको कार्यकारी हो, त्यति बुद्धि नहो न। कार्यकारीले चाहिँ यहाँ केही गर्न सक्छ?
त्यसो भए केही गर्नु, ललितपुर महानगरपालिकाको मेयरले आगो लाग्दै गर्दा दमकल ल्याउँदा काठमाडौँले सकेन, यो त छ नि।
अनि दमकल लान दिनु परेन, दिनु पर्दैन थिएन।
हो, ललितपुरको चाहिँ दिने, काठमाडौँको नदिने, कसरी भयो त यो?
यो हो बालेन शाहलाई चाहिँ जसरी हुन्छ बदनाम गर्नको लागि त्यहाँ रोकिरहेको थियो। यति कुरा त बुझ्दिनु न तपाईँहरू पत्रकारज्यूलाई।
ए त्यसो भए त ठिकै छ। अब हिजो मात्रै चुनावी अभियानमा झापा जाँदै गर्दा 9 करोडको गाडी चढ्नुभयो, यो पनि अब नेपाली जनताले के भन्ने, यसलाई कसरी बुझ्ने?
हजुर, ए यता सुन्नुहोस्,
पुरानो दललाई चाहिँ व्यापारीहरूसँग गठबन्धन भयो भन्ने, साँठगाँठ भयो भन्ने, भ्रष्टाचार भयो भन्ने, नयाँ दलका प्रधानमन्त्रीका उम्मेदवारले 8 करोडको गाडीको स्रोत देखाउनु पर्दैन, उहाँहरू नजवाब भएर हिँड्ने
होइन तपाईँहरूले होइन यो कसले के खायो, कसले के गर्यो, कसले के गर्दैछ भनेर चाहिँ तपाईँहरूले सोध्ने कि त्यो व्यक्तिको चाहिँ राम्रो व्यक्तिलाई चाहिँ एउटा चाहिँ अब समर्थन गर्ने भन्ने कुरा आउँछ। त्यो गाडी के अरे अहिलेको गाडी हो, उसले त 10 वर्ष अगाडि चढिरहेको गाडी के अरे चढिरहेछ, त्यो चाहिँ त्योभन्दा पहिला देख्नु भएन पत्रकारज्यूहरूले।
हो। त्यो व्यापारीको गाडी भयो क्या, त्यो मालपानीको गाडी हो भन्ने आयो नि त, करेन्ट साउ।
यहाँभन्दा पहिला मैले त्यही बोल्दैछु तपाईँलाई, यहाँभन्दा 5-6 वर्ष अगाडि त्यही गाडी चढिरहनु भएको छ। अब त्यो गाडी चढिरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ किन त्यहाँ देख्नु भएन, अनि फेरि अहिले त्यो तपाईँहरूले देख्दै हुनुहुन्छ। अब यस्तो प्रश्न सोद्धाखेरि पनि अलिकति म तपाईँहरूलाई चाहिँ विनम्र के अनुरोध गर्छु भने यो अलिकता अब उत्तेजित नल्याम होइन, एउटा मैले त तपाईँहरूलाई पनि प्रश्न सोद्धाखेरि नि एउटा संयम र अलिक सभ्य भाषाले नि सोधिदिनुहोस् कि त्यो बालेन शाहले अहिले चढेको गाडी हो त्यो, भन्नुहोस् त।
भनेपछि हामीले प्रश्न सोध्न नपाइने भयो मुलुकमा आज।
होइन पाइने त
हामीले त हिजो मात्रै केपी शर्मा ओलीलाई पनि भन्यौँ, हामीले सोध्यौँ।
मैले हजुरहरूलाई चाहिँ मैले प्रश्न नसोध्ने भन्ने त भन्ने नै, तपाईँहरू यो देशको चाहिँ तेस्रो अङ्ग, यो पत्रकार भनेको तेस्रो अङ्ग, यो चौथो अङ्ग, सरी चौथो अङ्ग हुनुहुन्छ। तपाईँहरू जस्तोले चाहिँ आज यही क्यामेराले तेर्स्याउनु भएको थियो र आज यो सफल भइरहेछ, हरेक कुराहरू आज सफल भइरहेको छ। कहाँ तपाईँलाई प्रश्न नसोध्ने, हजार प्रश्न सोध्नुहोस्, तर प्रश्न सोध्दै गर्दाखेरि पनि अलिकति के हुँदो रहेछ भने उत्तेजना ल्याइदिने अथवा अब हुँदै नभएको प्रश्नहरू सोधिदिएर अब मैले बोल्नलाई नै किनभने अप्ठ्यारो पारिदिने जस्तो कुरा गर्दाखेरि चाहिँ अलिकति त्यस्तो चाहिँ नजाओस् भनेर होइन हो त्यो होइन नि, मैले यस्तो हो हजुरलाई चाहिँ मैले चाहिँ नभएको प्रश्न सोधेको होइन भन्न खोजेँ होइन।
होइन, नभएको प्रश्न त सोधेको छैनौँ है हामीले, नभएको त सोधेको छैन हामीले,
केवल के अरे बालेन शाहले चढेको गाडीमा चाहिँ योभन्दा 5-6 वर्ष अगाडि नै चढ्नु भएको गाडी हो के कुरो भन्नु होइन। अब त्यो गाडीको अहिले उयोले विपक्षले एउटा क्यामेराले चाहिँ त्यो गाडी देखाइदियो भन्दैमा फेरि तपाईँको हजारौँ क्यामेराले त्यही गाडीलाई देखाउनु पर्छ भन्ने त छैन नि।
छैन। ल ठिकै छ, त्यसो त अब हामी अन्तमा अब गोर्खामा तपाईँलाई थाहा छ अब पुराना दलका नेताहरूका पनि खतरा खतरा उम्मेदवारहरू छन्, के छ त हराउन सक्नुहुन्छ?
हजुर, ए अब गोर्खा मैले फर्केँ, फेरि म तपाईँलाई गोर्खाको बारेमा म तपाईँलाई चाहिँ म केही संक्षिप्त रूपमा चाहिँ म भन्छु। गोर्खा एउटा ऐतिहासिक नगरी क्षेत्र हो। यो क्षेत्रमा चाहिँ समय सापेक्षित अनुसार कुरो भने चल्न सक्ने क्षमता भएको मान्छेहरू त्यहाँ जनताहरू छन्। हेर्नुहोस्, हिजोको दिन हामीले चाहिँ किनभने झोला बोकेर चाहिँ माओवादीलाई एकरो लाए जस्तो होइन, किनभने हिजो मलाई टिक्न दिएको भए म त्यही ठाउँमा थिएँ। आज यहीँ मेरै नेतृत्वमा मैले नै यत्रोजना यहाँ तपाईँले चाहिँ प्रवेश गरेको देखिरहनु भएको छ। कुरो भन्नु होइन, यो नेतृत्व गर्न त सजिलो थिएन होला नि, कुरो भन्नु होइन। त्यो माओवादी केन्द्र नेपाली कम्युनिस्ट पार्टीले गरेको व्यवहारले गर्दाखेरि आज किनभने आज उहाँहरूले भोग्दै हुनुहुन्छ। आज सारा के अरे अब न्युजहरूले उहाँ हेर्नुहुन्छ।
खास के व्यवहार गर्नुभएछ खुलाइदिनुहोस् न। व्यवहार त भन्नुभयो, माओवादीले त्यहाँ तपाईँलाई पेल्यो भन्नुभयो, के चाहिँ गर्यो खासमा त्यहाँ?
यस्तो त्यहाँ माओवादी केन्द्रमा के रहेछ भनेपछि युद्ध लडेर आउने र युद्धभन्दा बाहिर बसेर आउनेमा चाहिँ धेरै फरक पर्दो रहेछ त्यहाँ। हामीले किनभने नेकपा माओवादी केन्द्रको चाहिँ नीति सिद्धान्तहरू पहिला ठिक लाग्यो, जनताको भाटामा गएको चाहिँ जनतालाई दिएको राम्रो उहाँहरूको चाहिँ नाराहरूदेखि लिएर हरेक कुराहरू ठिक लाग्यो भनेर हामी के गर्यौँ, नेकपा माओवादी केन्द्रमा हामी फाल्यौँ। हामी स्वतन्त्र रूपमा थियौँ। तर त्यो गर्दै गर्दै जाँदाखेरि त मेरो भ्रमणले के देख्यो भनेपछि अन्याय अत्याचार भए पनि त्यसलाई सही नै भन्नुपर्ने रहेछ होइन। झोला बोकिसकेपछि उसले मान्छे मारोस्, उसले फटा काम गरोस्, उसले देश लुट्ने काम गरोस्, त्यो चाहिँ किन सबै
त्यो त तपाईँले अहिले पनि देखाउनु भयो त सर। तपाईँले अब बालेन सरले गाडी चढेको कुरा 4 वर्षदेखि भन्नुभयो, मालपानीको गाडी भाडामा लियो भनेर चलाउने कुरा त बचाउ त सबैले गर्छन्।
कहाँ देखाउनु त्यो होइन। तपाईँ होइन बचाउ होइन, मैले बालेन शाहले राम्रो काम गर्दैन र राम्रो चाहिँ उहाँले गर्दैन भने हामी जस्तो व्यक्ति गोर्खाली यहाँ जम्मा भएको छौँ है।
हेर्नुहोस् पार्टीमा
तपाईँले यो कुरा हामी खबरदार गर्छौँ, नराम्रो काम गर्नेलाई गलतलाई गलत भन्छौँ, तर उहाँहरूलाई चाहिँ त्यो गलत भन्दा पनि होइन पार्टी अनुशासनभन्दा बाहिर गयो भन्ने हामीलाई चाहिँ कुनै ऊ के अरे एउटा साङ्गठिक पदमा पनि उहाँहरूले नपत्याउने भएर किनभने हामी अलग भएको थियौँ क्या।
गलतलाई गलत भन्न सक्नु पर्यो। ओके,
त्यही भएर पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छौँ। अब तपाईँले हेर्दै जानुहोला, हाम्रा कामहरू त्यहाँबाट प्रत्यक्ष देख्नुहोला। र नेपाली जनतालाई मैले फेरि हात जोडेर मैले यहीँबाट आह्वान गरेको छु, तपाईँहरूले भोट हाल्दाखेरि नेपाली काङ्ग्रेस नेकपा एमालेलाई भोट हाल्दाखेरि एकपल्ट होइन 10 पल्ट सोचेर हाल्नुहोस् र ती तस्बिरमा चाहिँ विदारक तस्बिरहरू हेरेर हाल्नुहोस्। तपाईँका छोराछोरीहरूको अवस्था त्यो अवस्था थियो भने तपाईँले के भन्नुहुन्थ्यो भन्ने कुराहरू के गर्नुहुन्छ भनेर त्यहीँबाट चाहिँ तपाईँहरूले चाहिँ भोट हाल्नुहोस्, तपाईँको सो इच्छाले चाहिँ प्रयोग गर्नुहोस् भन्दै ती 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 के अरे आफ्नो उनीहरूलाई भनौँ न मताधिकारलाई अझ व्यवस्थित र समयित भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एकपल्ट चानस दिनुहोस्, मौका दिनुहोस्, भोट हाल्नुहोस्, बहुमत दिने चाहिँ एउटा मत दिनुहोस् भन्दै मैले चाहिँ यति नै कुरा गरेँ।
हस् हस्, धन्यवाद, धन्यवाद तपाईँलाई, शुभकामना।
हस् त, नमस्कार।